नमस्कार। आज म यहाँहरू समक्ष एउटा रोचक र प्रेरक प्रसंग लिएर उपस्थित भएको छु। यसको शीर्षक छ अर्धानो धोती। प्रेरक प्रसंग संकलन मैले आफै गरेको र वाचन पनि म आफै गरिरहेको छु। भारतका पूर्व प्रधानमन्त्री लालबहादुर शास्त्री अत्यन्त सादा जीवन बिताउँथे। उनी लवाई खवाईका शौखिन त छँदै थिएनन्। उनको लवाई खवाई वा बसाई कतै कुनै पनि प्रकारको तडक भडक देख्न पाइँदैनथ्यो। उनी अत्यन्त सादा पोसाक लगाउँथे। उनी सकेसम्म सामान्य जीवन बिताउँथे। लालबहादुर शास्त्री महात्मा गान्धीका सादा जीवन उच्च विचारका सच्चा अनुयायी थिए। सन् 1964मा लालबहादुर शास्त्री भारतका प्रधानमन्त्रीमा चुनिए। उनी शपथमा जान तयार भए। शपथका लागि लगाउन शास्त्रीसित गतिलो लुगा पनि थिएन। उनीसित जम्मा दुई जोर धोती कुर्ता थिए, तर धोती चाहिँ दुवै पुराना भइसकेका र धस्किएका र कता कतै च्यातिएका थिए। त्यसैले शास्त्री प्रधानमन्त्री पदको शपथ ग्रहणका लागि त्यही अर्धानो भइसकेको पुरानो धोती र कुर्ता लगाएर सामान्य तरिकाले राष्ट्रपति भवन जान तयार भए। यो देखेर उनकी पत्नी ललिता शास्त्रीले भनिन्, भारत जस्तो विशाल देशको प्रधानमन्त्री जस्तो कार्यकारी पदका लागि शपथ ग्रहण गर्न राष्ट्रपति भवन जस्तो गरिमामय ठाउँमा जाँदै हुनुहुन्छ, यस्तो अर्धानो भएर पनि कता कता च्यातिन थालेको धोती के लगाउनु? बरु तत्काल बजारबाट एउटा अलिक गतिलो धोती किनेर ल्याए त भइहाल्यो नि। पत्नीको सुझाव सुनेर शास्त्री एकैछिन गम्भीर भए अनि उनले भने, तिमीले ठिक भन्यौ ललिता, म प्रधानमन्त्री बन्दैछु। त्यसका लागि शपथ लिन म राष्ट्रपति भवन जाँदैछु। म एउटा राम्रो नयाँ धोती किनेर लगाउन पनि सक्छु, तर के म नयाँ धोती लगाएर प्रधानमन्त्री बन्न चाहिरहेको हो र? नयाँ धोती लगाउनकै लागि प्रधानमन्त्री बनिरहेको हो र? यो देशमा मेरो यही अर्धानो धोती जतिको धोती पनि लाउन नपाउने कति किसान र मजदुर होलान्। के मैले मात्रै नयाँ धोती लगाएर हुन्छ? प्रधानमन्त्रीले आफ्नो भन्दा पनि तिनै गरिब जनताको फाटेको धोती बदल्ने गरी काम गर्नुपर्छ। त्यसैले म यही धोतीमा शपथ ग्रहण गर्न जान्छु, मलाई नरोक। शास्त्रीको यो भनाइ सुनेपछि उनकी पत्नी, त्यहाँ उपस्थित सरकारी कर्मचारी र उनका लागि खटिएका सुरक्षाकर्मी समेत सबै नतमस्तक भए। मैले चाहिँ यो अक्टोबर 2 तारिक 2024मा लालबहादुर शास्त्रीको जन्मदिनको दिन सम्झना स्वरूप यो प्रेरक प्रसंग मैले संकलन गरेको थिएँ र यहाँहरूले सुनिदिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद। यसमा आफ्नो विचार प्रस्तुति कमेन्ट बक्समा गर्नुहुनेछ र यो च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनुहुनेछ। धन्यवाद।